ए कान्छी उयो दियोमा कति छ तेल? यो भित्री दियोमा, बाहिर हेर्नु पर्दैन। देखियो त्यहाँ छ, केही गर्दैन। यो आँगन ढलान गरेपछि चाहिँ यो बडा झ्याउै हुने छ। लाइभ हो, लाइभ होइन, भिडियो पछि आउँछ। फोटो खिच्ने भाइले अलिकति यतापट्टि त्यो परुवा ढल्न आँट्यो नि बाबु, जग्गे नै नढालो ल। अघि कसले यहाँ लडाइँ गर्नु यतातिर आइपुगेछ, मैले फेरि सोझाइरहेको छु।
एकैचोटि दुई तिनजनाले टिका लाउँदा पनि ढिलो भयो होला जस्तो छ। दुई तिनजनाले टिका लगाइरहने एकैचोटि लगातार, त्यही पनि।
ठिकै।
मुटुलाई काट्छ भन्छ।
अनि त्यस पछाडि
पाँच भाइ, पाँच भाइमा दुई भाइ बाहिर।
हाम्रोमा त जति पनि त्यति सम्झिनु परेन, घोडाबेट त सम्झिन मात्रै हो होइन, टिको चाहिँ सम्झि आउने चलन चाहिँ छ। बुढो सम्झि
मैले सम्झाइदिएँ।
ल अब यो टिको लाउने मान्छे उभिएको लाइन भ्याइएपछि कन्यादानको काम गरौँ ल।
ए यहाँ त सुस्त हुने रहेछ।
खै यसमा बिचमा आयो।
6 बजे तपाईँ यस्तो
यिनीहरूलाई पछि यो फोटोहरू हेर्दाखेरि अचम्मै लाग्छ।
छिटो
त्यसमा हजुरहरूले कुन चाहिँ मान्नु
त्यो पागल।
यतिखेर जान पाए भए वेडिङ नै अलिकति मिठो।